मन्दिरमा आएको, आफन्त र आफ्नासँग भेटघाट हुन गएको। लीला भनौँ भागवतको सबै खुसी हुन्, ज्ञानी पण्डित गुरुजनले आशीर्वाद दिउन्। नारायण राम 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 राम, ए हजुर सबलाई नमस्कार। ठुलो पेट लामो सुँड जगत घुमिरहेका, मङ्गलबारको व्रत लिँदा सिद्धि दिने भाका। कैलाशपति भोलाबाट पहिले पर पाका, 33 कोटी देवताका नायक बन्नु भाका। नारायण राम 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 राम, जय गुरु गणेश। हामी सबलाई विद्या दिने सरस्वती माई, गलकण्ठ खुलाइदिनु माई तिमी आई। नारायण राम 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 राम, हजुर कण्ठै खुलाइदेऊ।
मान्छे गर्नु के?
नारायण ए हजुर राम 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 राम, लीला बनाउँछ ए राम लीला। राम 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 राम, यो लीला राम्रो छ ए राम, यो लीला राम्रो छ। बुढा बाजे आत्मादेव तिम्रो जेठो छोरो, खर्चेदेखि गाउँघरमा यसले बिग्नाइ गरो। टाढा खाने चोर्न जाने प्रकाशको बोट, मलाई आगो खुकुरीले लोहे दिन्छु चोट। पल्ला घरे साइला दाइको घरमा लायो लाको, तल्ला घरे जेठा दाइको कोट चोरेर भागो। सडकमा हिँड्दाखेरि दिउँसो।
बोक्छ राको, गाली गर्दा घर बुढीको फोरिदिएछ आँखो। नारायण ए बाजे राम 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 छोरो त लाउ। कतै चलाई फोहोर छ, कतै घरै फोहोर छ, कतै चलाई फोहोर छ, कतै घरै। आत्मादेवले आत्मादेवको सम्पत्ति सबै पोको पारी, बजारका बेछेहरूलाई दियो झोला सारी।
हाम्रो भिडियो नि आओस् बाबु।
घरको भान्सा हेर्ने होइन होटेलमै खाने, सारी चोला बोकिकन रन्डी खान जाने।
यिनीहरू ल्याउनु होला, हामी महिला बजाउने हो। खालि केटाकेटी मात्रै आएको, मैले हेरिरहेको छु हाम्रो आँखाले।
सम्झाउँथे बुढापाका ज्ञानी कुरा गर्थे, किन मान्छो धुन्धुकारी राता आँखा पार्थ्यो। नारायण ए हजुर राम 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 देख्दै डर लाग्दो। गाँजा भाङ खाएको राता आँखा घरको भन्दा चोरिकन बजारमा लान्थ्यो, डाँडा रक्सी निसादार खोजी खोजी खान्थ्यो। महादरको दरवाजामा कहिले गर्ने चोरी, बाटो हिँड्दा घिसार दिने गाउँघरका छोरी। औलो ठाडो लौरो घुमाई सबलाई जवाफ दिने, दिसा पिसाब गर्ने ठाउँमा कहिले निदाइरहने। आत्मदेवले कमाएको धनसङको घर, धनसको घरको घरैभरि जम्मा गरो तरुनीको लर्को। नारायण ए बुवा राम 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 टेर्दै नटेर्ने। ए आफूभन्दा जान्ने कोही छैन ठान्ने। हल्ला नगर्नु है, यो भागवतकै सिरोको हल्ला नगर्नु। हल्ला भयो भने दुईटा घाटा हुन्छ, एउटा भजन बिग्रिन्छ, एउटा तपाईँहरूलाई पाप लाग्छ। त्यसो गर्दा अहिले हल्ला नगरिकन सुनौँ त, सुन्न मन छैन भने बरु त बस भएर भन्नु, म त टक्क बस्छु खुसीले। नारायण त्यसको पीडा अनर्थ खप्न नसकी बाबु रुँदै धरधरी, साथीका सँगमा बसेर बहुतै रुन्थे बिलाउना गरी। एकान्त स्थलमा कुनै दिन महागोकर्ण डाकिकन लागे भन्न ती आत्मदेवजीले मनको कुरा लौ सुन। भन्थे सिद्धाजी भन्न त यही कुरा बज्र्यो म माथि हरे, यस्तो सङ्कष्ट छुटेर जान्छ कसली, कुन कर्म मैले गरेँ। यस्तो पुत्र हुनु असल छ नहुनु यो देख्नुभन्दा बरु बस्नु नै अपुत्र भएर बढिया यो देख्नुभन्दा बरु। नारायण ए हजुर राम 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 गर्थे बिलाउन।
गाईका छोरा गोकर्णलाई डाके अघिल्तिर, खोज्न लागे आत्मादेवले आफ्नो ननको पिर। सुन नानी कान्छा छोरा संसारको भार, केही दिन बाँच्ने कच्चा चोला मलाई सन्तोक पार। गाई भयो पटमूर्ख घरको बिग्रियो चाल, बाटो हेर्छु विचार गर्छु आइपुगेन काल। नारायण ए बुवा, राम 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 बाँचाउ कसरी। काट्न गाह्रो कालले माया मारो। आँसु झार्ने आत्मादेवको दुवै पाउ भरी सोध्न लागे गोकर्णले मुहारमा हेरी। बुढेसकालमा वीणा काट्न किन पऱ्यो गाह्रो, केका निम्ति बोले बुढा यो आँसुको धारो। हजुरको मन पर्ने किन लाग्यो रागो, आँसु आउँछ बराबरी बोली बोल्छ गाँधो। सानो छोरो हजुरको अन्जानो छ अहिले, हजुरका मनका कुरा के जान्नु र मैले। नारायण ए बाबा, राम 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 आज्ञा पाउँछु कि। गोकर्णको वचन सुनि आत्मादेवले फेरि भन्न लागे गोकर्णका मुहारमा हेरी। छोरा नानी म बुढालाई वचन लाग्छ अर्को, धनुर्धारी रामचन्द्रले बाणै हाने लड्को। यो बुढाको मुखमा हेर्न हामीलाई लाग्छ गाह्रो, आँखाभरि कचरा छन् मुखमा दालको धारो। जिब्रो गर्छ लटपट बोली बोल्छ चोटो, निधारभरि चाया चाबी मुहारभरि पोतो। बेच्दा पनि केही छैन आइया आइया भन्छ, चरचरमा लौरो टेक्दै मरि मरि कन्छ। नारायण ए हजुर, राम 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 देख्दै घिन लाग्दो। टिकालालको कुरो हातका लामो निन्दा गर्छे बुहारीले अर्की आँखा तर्से, अर्की चाहिँ दाराकिटी कुट्नै पनि आउँछे। नातिनीले लगाइदिई वचनको फेरो, नाति आई भन्छ मलाई पालो पुग्यो तेरो। इष्टमित्र म बुढालाई सबै गर्छन् ऐरो, कोही अन्धो बुढो भन्छन् कोही भन्छन् बहिरो। नारायण ए बाबु, राम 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 सबै अपकाउँछन्।
हजुर। बाबु।
ऋषिले।
दमदार।
जान मेरै लिन्छन् सातो, रिसाउँदै खान दिन्छन् कि त चिसो साह्रो, चपाउनलाई दाँत छैन त्यसै लिन गाह्रो। ए बाबु राम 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 खानु कि नखानु? आत्मादेवको कुरा सुनि गोकर्णले फेरि भन्न लागे पिताजीको मुहारमा हेरी, जान्नुहुन्छ पिता जान छु म त बाटो कता हो कता, को हुन् बान्धव पति पुत्र कसको भन्छु झुटो हो म त। त्रिजाति पनि गेला हुन् पहिराका गलबन्दी छोराहरू, नाति हतकडी हुन् पलाती ठिङ्गुरा झ्याल खान हो घरहरू। ए बुबा कताबाट हिजो आएको भोलि कता जाने, मेरो भनी जम्मा गरे छैन केही लाने, कहाँ थियो बास अघि जन्म के को थियो, मनुष्यको चोला बनाई कसले पठाइदियो? नारायण।
हजुर।
ए बुबा राम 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 छ कि सम्झना? पृथ्वीमै रहिरहन्छ सम्पत्ति सबै गोठमै रहनेछन् पशु, ढोकासम्म गएर भन्दा एक्लै कसरी बसो।
हो हो, गुड गुड। आइडिया तपाईँले।
बन्धु भाइहरू मसान बिचमै आफू चितामा रही, जानु सर्वस्व छोडियो सब कुरा पाप पुण्य दुईटै लिई।
हो हो, क्वाइट आउनु त।
नारायण।
हजुर।
कुजन्मका माता पिता भार्या छोरा नाति आफ्नै भए किन छुटे कोही आएनन् साथी।
हो, त्यसरी नाच्नु है।
जन्मै पछि भयो होला ऋण धनको पोको, अहिले हेर्दा हातमा छैन बस्नु पर्यो बोको। धुन्दुरीले भएको धुन्धुकारले भएको धन सिद्ध्यायो आत्मादेव धेरै धनी हुनुहुन्थ्यो, धन सकेपछि अब के गर्ने, भोकै पनि बस्नु पर्यो कुनै दिन।
भाइरल हुन्छ।
बुहारीले त्यस्तो भन्छ लाउँछ, नाति आएर त्यसो भन्छ। नारायण। ए बाबु राम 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 बजार अनौठो
उम्रन त अहिले जस्तो नाच्नु।
ल्याउने र लाउने हेरेर जाने। अघि बढ्ने नपर्खिने 84को चोला, आउने जाने लाउने खाने दुई दिनको मेला। खाँदै बित्यो शिशुपना बालखमा खेल्दै, उमेरमा हिमाल पुग्यौँ दुई पाइला चाल्दै। वृद्ध हुँदा पछुताउँदै गर्न लाग्यौँ चिन्ता, एकै दिन फुर्सद छैन हरि भन्ने चिन्ता। नारायण। ए हजुर। राम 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 अल्मली